काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीमा प्रयोग गरिएको तारहरूलाई भूमिगत बनाउने काम सुरु गरिएको छ। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगंज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारहरूलाई भूमिगत बनाउने काम सोमबार महाराजगंजबाट सुरु गरिएको हो। प्रधानमन्त्री ओलीले विद्युतीय वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यलाई विकासको तीव्र गति भनी टिप्पणी गरे। उच्च प्रविधियुक्त नयाँ कामको थालनी भएको र त्यो कामका लागि काम नभई नयाँ काम भएको भन्दै उनले यसले काठमाडौँको सौन्दर्य बढाउने विश्वास व्यक्त गरे। उनले निर्धारित समयमा काम सम्पन्न गर्न पनि ठेकेदार कम्पनीलाई निर्देशन दिए। समयमा काम सम्पन्न गर्नेलाई पुरस्कृत र पूरा नगर्नेलाई दण्डित गर्ने कामको सुरुवात भइसकेकाले विगतको जस्तो ढिलासुस्ती गर्ने प्रविधि दोहोरिन नहुनेमा उनले सचेत गराए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले उज्यालोलाई विश्वासिलो र भरपर्दो बनाउने नयाँ चुनौतीसँगै नयाँ कामको सुरुवात भएको बताए। विद्युत वितरण क्षेत्र र आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा भूमिगत तार व्यवस्थापन प्रणाली महत्वपूर्ण रहेको बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यले नेपाल सरकारको डिजिटल नेपाल निर्माणको अवधारणालाई साकार पार्न मदत पुर्याउने विश्वास व्यक्त गरे। उनले भूमिगत कार्य गर्दा परम्परागत प्रविधि नभई होरिजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधि प्रयोग गरिने जानकारी दिए। उनले भूमिगत कार्य गर्दा परम्परागत प्रविधि नभई होराइजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधि प्रयोग गरिने जानकारी दिए। उनले सड़कमा सवारी साधनको आवागमन र पैदल यात्रुलाई असर नपर्ने गरी रातको समयमा काम गरिने र सो क्रममा क्षतिग्रस्त भएको सड़क 10 दिनभित्र मर्मत गरिसक्ने बताए। प्राधिकरणका अनुसार पहिलो चरणमा महाराजगंज वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरू बालवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गंगबु, सामाखुसी, महाराजगंज, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली, टिचिङ हस्पिटल लगायतका स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजको भूमिगत तार बिछाइनेछ। त्यसैगरी 400 भोल्टेजका 400 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइनेछ। त्यसैगरी रत्नपार्क वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरू रत्नपार्क, बागबजार, पुतली सड़क, न्यू रोड, अनामनगर, जमल, लैनचोर, ठमेल, नयाँ बजार लगायत स्थानहरूमा करिब 200 किलोमिटर 11,000 भोल्टेजको भूमिगत लाइन तथा करिब 400 किलोमिटर 400 भोल्टेजको भूमिगत लाइन निर्माणको साथै करिब 200 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइनेछ। विद्युतको तारसँगै अप्टिकल फाइबर पनि बिछ्याइने भएकाले इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले पनि सो अप्टिकल फाइबर प्रयोग गर्न सक्नेछन्। दोस्रो चरणमा काठमाडौँका बाँकी स्थानहरूमा अप्टिकल फाइबर भूमिगत बिछ्याइनेछ। भक्तपुर तथा ललितपुरमा पनि भूमिगत तार बिछ्याउनका लागि खरिद प्रक्रिया अघि बढाइएको छ। उपत्यका बाहिर कास्की जिल्लाको पोखरा महानगरपालिका तथा चितवनको भरतपुर महानगरपालिकाका मुख्य सड़कहरूमा समेत वितरण प्रणाली भूमिगत गर्नका लागि अध्ययन गरी ठेक्का सम्झौता भई ठेकेदारबाट कार्य प्रारम्भ पनि भइसकेको छ। विद्युत प्राधिकरणले देशैभरको थ्री फेज ग्राहकहरूको मिटर एक वर्षभित्र स्मार्ट मिटरमा प्रतिस्थापन गर्ने बताएको छ। आगामी दिनमा क्रमैसँग मुलुकभरका ग्राहकहरूको घरमा स्मार्ट मिटर जडान गरिने पनि प्राधिकरणले जनाएको छ।